दाजु नमस्ते।
हजुर, मेरो पनि शुभ आशीर्वाद, नमस्कार। हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो यहाँ परतिर गाउँमा।
है, मेरो चाहिँ पाखरीबास घर, भण्डारी थर पर्यो, पाखरीबास वडा नम्बर 4।
अनि यो व्यापार कहिलेदेखि सुरु गर्नुभएको त?
यो चाहिँ नि 36 सालमा चाहिँ नि हामीहरूले फारममा ट्रेडिङ गऱ्यौँ। ट्रेडिङ गरेपछि चाहिँ हुँदा हुँदै चाहिँ 42 सालमा जेटिए पास गरियो बल्ल। अनि त्यसैमा भिजनमा अल्मलिँदै गयौँ 42 सालमा।
कति सालमा जेटिए पास गर्नुभएको अरे? 42 सालमा? ए, अनि पाखरिबासमा जागिर खानु भएन?
यी फारम खाएँ खाएँ खाएँ, त्यसले त अल्मलिएर पछि गएर 52-53देखि चाहिँ व्यापारै सुरु गरेँ।
ए, अनि तपाईँले के के बेच्नुहुन्छ यहाँ?
यो मसँग जडीबुटी, अब रायो मुलाको बिउ, अब यस्तै छ नि, त्यसमा धामी झाँक्री पनि सबै छ मेरो त।
ए, धामी झाँक्री पनि गर्नुहुन्छ?
त्यहाँनिर म त 24 घन्टा बिजी।
बिजी।
अब आयुर्वेदिक जडीबुटीका यी बोतलहरू हुन्, गरिरहेछन्। आयुर्वेदिकका जडीबुटीका चाहिँ बोतलहरू हुन्। जन्डिस, पहिलो नम्बर प्रेसरलाई जन्डिस, प्यारालाइसलाई पनि मल मालिस गरेर निको पार्ने काम धेरैलाई भयो, धेरैले खोजी गर्छन्। धेरै जिल्लाबाट आउँछन्, दबाई लान्छन्।
ए,
हो, बोतल रित्तै रित्तै छन्, त्यस्तो आधी आधी त पक्का पार्दैन थियो होला, रित्ता रित्तै भइरहेछन्। 100, 50, 500, 5000सम्म लान्छन्।
अनि तपाईँ ढ्याङ्ग्रो पनि ठोक्नुहुन्छ?
हामी कुल पूजा गर्छौँ हजुर, लगभग 200-250 बोका काटिन्छन्।
ए, तपाईँ धामी के अरे कुलको धामी?
कुलको गुरु लेगुवा भण्डारीहरूको नि गुरु धेरै छन्। पराजुली, थापा, कार्की, सुवेदी, बाहुन बाजेहरूको सबैको गुरु हो ल।
ए, तपाईँ।
एकदम एकदम।
अनि अहिले कति उमेर भयो तपाईँको?
मेरो 69, 12 सालले 69मा हिँड्दैछु, अब 70 लाग्ने बेला।
अहिले पनि तगडा हुनुहुन्छ?
त्यहाँदेखि अहिलेसम्म छ नि त्यस्तो भाइरल छ नि, त्यस्तो भएको छैन,
अहिले अनि तपाईँले त्यस्तो केही रोगहरू लाग्छ कि छैन?
त्यस्तो खालको रोग चाहिँ खासै छैन हजुर।
अब बुढाबुढीमा अलिअलि त भइहाल्छ नि होइन?
कहिले ढाड सर्किएको थियो, त्यसले चाहिँ कहिलेकाहीँ दुःख दिन्छ
तपाईँले फुकेरै निको पार्नुभयो ढाड पनि?
होइन। फुकेर त पहिले पहिले थियो, अहिले त दबाई आएछ, पोल्ने गएको खालको लाएपछि त्यो मलमले पोलेर सुत्न बस्न
ए, अनि यो तपाईँको सबै सामान छ नि, यो कहाँको उत्पादन हो?
यो कोही यी फारमकै पनि छ, पाखरीबास कृषि केन्द्रको छ धेरै जसो। त्यस पछाडि घराइसी छ यो मुलाको बिउहरू। अब एसियन कम्पनीको पनि यहाँ सबैले भएर चाहिँ यहाँ ल्याइपुर्याएको छ। यो प्याजको बिउहरू भए यी एक नम्बर चिजहरू चलायो भने मात्रै
अनि जडीबुटीमा चाहिँ के के छ तपाईँसँग?
जडीबुटी ठुलो खती पाखनबेत हर्चुर, यहाँ ठुलो ठुलो पनि छैन।
ल, अनि ठिक ठिक छ।
ठुलो खती पाखनबेत हर्चुर, हाडजोडा, निम, असुरो, तुलसी, मन्दिरा, सुप, चन्चो, धनियाँ, मेथी, चना, गुज्जर गानो।
अनि तपाईँ यो हटिया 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 हिँड्नुहुन्छ?
म पाखरीमा अब सिधुवा, पाखरीबास, हिले, बेला बेला इटेरी चोकमा नि पुग्छु बेला बेला।
कहाँ कहाँको हटिया? इटहरी पनि पुग्नुहुन्छ?
इटेरीमा त्यो विश्वको किताब पसल अगाडि तिहारको बेला चाहिँ झ्याम्मै बस्छु।
अँ,
अब अरू बेला भन्दा अरू बेला त अब यहाँ फुर्सदै पाउँदिनँ।
अब कति वर्ष भन्नुभयो?
69।
69 वर्षको उमेरमा यो फुर्ती छ। अब कति वर्षसम्म चाहिँ तपाईँ गर्नुहुन्छ त?
अब 15-20 वर्ष त गरिन्छ कि भन्ने आशा छ, गर्न सकिन्छ कि भने त्यहाँ
ए, अनि तपाईँको यो व्यवसायमा घर परिवारको पनि सहयोग छ त?
घर परिवारमा चाहिँ सहयोग म आफूले घरमा लानु पर्दैन, यो छ छ छ छ फल्ने फलाउने बन्ने बनाउने छ छ छ।
ए, छ। ए,
छोरा बुहारी बहिनीहरू, बहिनी बहिनी छोरी आमा छोरीहरूले गर्थे, छोराले गर्थे, अहिले बुहारीहरू पनि थपिन्छन्, राम्रै सहयोग छ।
यो परिवारबाट पूर्ण सहयोग छ,
ए यो कुट्ने बनाउने फल्ने फलाउने सब छ।
सबै छ।
तर अहिले अलिक बाँदरले दुःख दिन थाल्यो।
बाँदर त अब जङ्गल मासियो, अनि बाँदर पनि कहाँ जाओस् त? ए, ल ल, तपाईँको व्यापार फलोस् फुलोस्, फेरि फेरि भेटौँला है त।
होइन, राम्रै छ। दिनमा 5000सम्म, बढीमा 5-7 हजारसम्म जान्छ। अब 500देखि माथिबाटको 5-7 हजार, तर 28-30 हजार पनि मैले हिँडेमा चाहिँ विराटनगरको बच्चन बच्चु सेवानी यिनीहरूको जिल्ला कृषि विकास कार्यालयमा 14-15 बोरा बोराका बोरा दिने हो। त्यसरी दिने आएर गुन्डागर्दी पनि लाग्यो मलाई 49 साल, 49 सालमा गुन्डागर्दी लागेर केटी मान्छेले पाकिटमारा पनि आएर भिले चौकीमा थानमा लगाइदिएर छ नि त्यसरी।
ए।
त्यसमा ऊ लोकेन्द्र सर अनि चाहिँ हो धनबहादुर बस्नेतहरू पनि थिए सँगै साथी रछन्। धरानबाट आउँदाखेरि रातिको कुरा भयो।
ए, ल।
त्यहाँ ल्याएर।
ल, हस् त, हस्।